तर आज मम्मीलाई आउन मन लाग्यो अरे होइन, बिहानै भन्नुभयो तिमीहरू पशुपति जाने भने मलाई पनि लैजाऊ होइन, सधैँ मैले भिडियोमा मात्रै हेर्छु, आज म नजिकबाट हेर्न चाहन्छु भनेर भन्नुभयो।
आज यहीँ हुनुहुन्छ।
अनि उहाँले आज बिहानै बुवालाई सम्झिनु भएको थियो क्या, मेरो भाइलाई सम्झाइरहनु भएको थियो क्या, तिमीहरूको बुवा मरेर गए पनि के भयो म छु भनेर भन्नुभएको थियो क्या।
नरुनु भाउजू,
सधैँ बुवाको अभाव हुन्थ्यो हामीलाई होइन, त्यो आज भयो कि म आउँछु। साँच्चै बुवा नभए पनि मम्मीले चाहिँ हरेक जिम्मेवारी पुरा गर्नुभएको
त्यही त आज मात्रै तपाईँको बुवालाई सम्झिनु भएको मम्मीले होइन। अब यहाँनिर आज देख्दाखेरि नि अलिकति हामी पनि भावुक भयो। तिन पुस्ताले एकै दिन लास जलाउने भइरहेछ होइन, भावुक हुनुभयो।
रोइदिएर हुन्छ त अनि।
त्यही त
Every bad days has a good experience भन्छु म, होइन। रोएर आफू कमजोर हुने नै होइन। म रोएर बस्दै भए आज मसँग पूजा हुन्थेन, पूजा मेरी श्रीमती भएर यसरी हामी चाहिँ व्यवहारिक लासको सदुपयोग गर्नु पाउँथेनौँ। न विपुलाले एउटा भनौँ न आज पशुपतिमा आर्यघाटको एउटा लासको मलामी बनेर उसले जसरी एउटा मनदेखि गरेर आएको छ सानै छोरीले, त्यो हुन्थेन। त्यो एउटा सानोतिनो कुरा भएर रोएर चित्त दुखाएर
आज तपाईँलाई पनि विशेष सहयोग गर्नुभएको छ, सासू पनि आउनु भएको छ, सासू आमा पनि होइन।
सासु आउनु भएको छ, होइन।
तिन पुस्ताले आज गर्दै गर्दा अलिकति फरक देखेँ मैले, त्यो भएर।
हो, सासु आमा पहिलेदेखि नै पोजिटिभ हो।
थियो। हाम्रो चाहना पनि यही थियो क्या होइन, हामीले जन्माएको सन्तानले हामीले गरिरहेको कामलाई चाहिँ अगाडि बढाउँछ। अब चाहिँ हामी एकदम ढुक्क भयौँ क्या, किनभने कहीँ कतै हामीले गर्न सकेनौँ, हामी अलिकति पछाडि हट्यौँ भने पनि होइन गर्नुपर्छ भनेर कसैलाई लिड गर्न सक्ने एउटा छोरी जन्म्यो। आज उसले लिड गरिरहेको छ, आज हामीलाई सिकाइरहेको थियो उसले। हामी कहीँ कतै बिर्सिरहेको छौँ भने पनि कहीँ कतै हुन्छ नि त, पहिला कहिलेकाहीँ त अब पिताम्बर पहिला उडाउँदा कहिलेकाहीँ फुल पनि हालिन्छ, उसले होइन पहिला जे हामीले सुरुदेखि गरिरहेको थियौँ त्यही गर्नुपर्छ भनेर आफै सामानहरू ल्याएर त्यो गरिरहेको थियौँ। एकदम धेरै खुसी लाग्यो। सायद जुन उद्देश्य बोकेर हामी अगाडि बढिरहेको थियौँ आज पुरा भयो जस्तो पनि लाग्यो मलाई।
हामीलाई कुनै तलब सेवा सुविधा भत्ता गाडी घोडा केही पनि चाहिएन। स्याबास तैँले गरिस्, अझ अगाडि बढ, गर्नलाई साधारण कुराहरू के के चाहिन्छ भन बरु भनेर भन्ने भनेदेखि हामी खुसी साथ नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा बेवारिसी मान्छे, सडकमा बेसहारा भएर चाहिँ मागेर खाएको मान्छे र बेवारिसी लास भन्ने देख्नै पर्दैन क्या। ती बेसहारा मान्छे, त्यही बेसहाराहरूबाटै त्यही बेवारिसी लास बन्ने हो। त्यो भएर राज्य सरकारका सम्बन्धित निकायले, होइन, अब कतिपयलाई भेट्न जाँदाखेरि भन्नुहुन्छ अब मेरो गर्छु गर्छु भने अब हेर्नुहोस् त बस्नेत काजी, अब पद ठ्याक्कै त्यही बेला गइदियो, मैले त सबै प्रक्रिया मिलाइसकेको थिएँ भन्नुहुन्छ, उहाँको पद के अरे सकिन्छ अनि अर्को नयाँ मान्छे आउनुहुन्छ त्यहाँ, होइन। गर्छु भने अब हेर्नुहोस् न मेरो त कार्यकालै सिद्धियो भनिदिनुहुन्छ। अब म चाहिँ यति मात्रै अनुरोध हो कि व्यापारी लासको हकमा कार्यकाल सिद्धे पनि कार्यकाल सकिसकेपछि पनि त्यहाँ ए यो मान्छेले यसो गरिरहेको छ, मेरो कार्यकालमा एउटा व्यवहारिक लास सम्बन्धी एउटा कुरा भएको थियो, त्यो कुरालाई कार्यान्वयन गरौँ भनेर भनिदिन सकिन्छ।
अब एउटा मेरो प्रश्न रह्यो, आज लासहरू यति धेरै आइरहेका छन् विनय सर, तपाईँले पनि बेवारिसी एकजनाको लास ल्याउनु भएको छ होइन, कति नम्बरमा परेको रहेछ आज?
मिसिन एउटा मात्रै छ, 10 नम्बरकोमा परेको छ,
भनेपछि कति समय लाग्ने भयो? तपाईँहरू त आज लगभग 8-9 बज्छ क्या, धेरै छन्, लाइन छन् है, लाइनलाई मिच्न पनि नमिल्ला।
8 बज्छ, अझै 1 घन्टा लाग्छ, 1 घन्टापछि पालो आउँछ।
एक घन्टा।
मृत्युमा पनि पालो कुर्नुपर्छ घाटमा, होइन, जल्नलाई पनि पालो कुर्नुपर्छ, होइन। अनि
जस्तो आज प्यारी छोरी पनि अघि मैले त्यहाँ देखेँ क्या, वरिपरि तपाईँले नसिकाइकन अब चाहिँ उनले पनि यति सानो उमेरमा होइन के के गर्नुपर्ने, त्यसको प्रक्रिया के के रहेछ होइन, अन्तिम दाह संस्कार कसरी गर्नुपर्ने झन् छोरीले जसरी अघि अब त सिकाउने भएछन् है तपाईँहरूलाई नि उल्टै है,
अब त उसले सिकाउन लागिसक्यो, त्यहाँ ल्याएर लास्ट राख्न साथै सबैभन्दा पहिला के गर्नुपर्छ भनेर उसलाई थाहा भइसकेको रहेछ।
धुपसुप सल्काउने के के गर्ने होइन।
आज धेरै अचम्म परेँ म। सबैभन्दा पहिला प्रक्रिया पिताम्बर ओढाउनुपर्छ, त्यसपछि धुप बाल्नुपर्छ, फुलमाला हाल्नुपर्छ, सबै सिकिसक्यो। एकदम धेरै खुसी लाग्यो। हाम्रो चाहना पनि यही थियो क्या होइन, हामीले जन्माएको सन्तानले हामीले गरिरहेको कामलाई चाहिँ अगाडि बढाउँछ। अब चाहिँ हामी एकदम ढुक्क भयौँ क्या, किनभने कहीँ कतै हामीले गर्न सकेनौँ, हामी अलिकति पछाडि हट्यौँ भने पनि होइन गर्नुपर्छ भनेर कसैलाई लिड गर्न सक्ने एउटा छोरी जन्म्यो। आज उसले लिड गरिरहेको छ, आज हामीलाई सिकाइरहेको थियो उसले। हामी कहीँ कतै बिर्सिरहेको छौँ भने पनि कहीँ कतै हुन्छ नि त, पहिला कहिलेकाहीँ त अब पिताम्बर पहिला उडाउँदा कहिलेकाहीँ फुल पनि हालिन्छ, उसले होइन पहिला जे हामीले सुरुदेखि गरिरहेको थियौँ त्यही गर्नुपर्छ भनेर आफै सामानहरू ल्याएर त्यो गरिरहेको थियौँ। एकदम धेरै खुसी लाग्यो। सायद जुन उद्देश्य बोकेर हामी अगाडि बढिरहेको थियौँ आज पुरा भयो जस्तो पनि लाग्यो मलाई।
तपाईँ जतिखेर त्यहाँ देख्नु भएको थियो नि छोरीले होइन मम्मी यसो गर्नुपर्छ भनेर तोते बोले क्या, त्यो प्यारो हुन्छ नि त्यो शब्द, जब मान्छेहरू भनौँ न बच्चाहरू बल्ल बल्ल बोल्न सुरुवाती चरणमा तोते तोते बोल्ने त्यो प्यारो लाग्छ क्या त्यो शब्दहरू, होइन मम्मी यसो गर्नुपर्छ भन्दै तपाईँलाई सिकाउँदै गर्दा तपाईँले टल्ल परेर आँसु चुहाएको जस्तो लागेको थियो मलाई, कस्तो भावुक हुनुभएको थियो तपाईँको?
एकदम साँच्चै धेरै भावुक भयो क्या म होइन। सधैँ मलाई डर लाग्ने चिजै यही हो क्या होइन, विनय सरसँग सहकार्य गर्दै जाँदाखेरि सायद कुनै समय मसँगै रहन नसकौँला होइन, गर्न नसकौँला, अथवा हामीले काम गर्दा गर्दै कहिलेकाहीँ म बिरामी हौँला अथवा होइन शारीरिक रूपले साथ नदेला, तर त्यो समयमा आफ्नो बाउसँग को जान्छ होला अथवा विनय सरसँग कसले हातेमालो गर्छ होला विश्वासिलो पात्र बनेर, त्यो सधैँ लाग्थ्यो मलाई। तर आज चाहिँ एकदम म एकदम धेरै खुसी भएँ क्या, साँच्चीकै मलाई रुनु मन पनि लाग्यो, किनभने धेरै वर्ष भयो, लगभग 6 वर्ष भयो नि त मैले उहाँसँग सहकार्य गरेको, एउटा वैवाहिक बन्धनमा बाँधेर एउटा परिवारभित्र रहेर हरेक समस्याहरूलाई नजिकबाट देखेर होइन, कस्तो कस्तो दुःखमा कस्तो कस्तो परिस्थितिमा हामीले काम गरेका छौँ होइन। कहिलेकाहीँ हामीसँग त्यो लास बोकिदिने मान्छे नहुँदाखेरि दुवैजनाले लास बोक्दाखेरि नसकेर बिसाउनु भन्छ नि त, लासलाई त बिसाउनु हुँदैन, तर यति भारी भारी लासहरू हुन्थ्यो कि त्यो हामीले बिसाउनै पर्थ्यो क्या। त्यो क्षणहरू सम्झिँदाखेरि आज मलाई एकदम धेरै दुःख लाग्यो। अबको दिनमा यदि म आफू स्वयं उपस्थित हुन सकिनँ भने आफ्नो बाउसँग रहेर उसले चाहिँ होइन बा म गर्छु अब भन्न सक्ने त्यो आँटीले बन्यो होइन, किनभने धेरैजना छक्क पर्नुभयो।
आज
त्यो सानो उमेरमा बल्ल 26 महिनाको मात्रै भयो, धेरै ठुलो पनि भएको छैन, तर उसको बौद्धिकता, उसले गर्न सक्ने क्षमता भनेको 20-25 वर्षभन्दा माथिको मान्छेले गर्न सक्ने त्यो आँट उसमा रहेछ होइन।
र मैले एउटा अर्को कुरो पनि के पत्ता लगाएँ भने आजको जुन लास हुनुहुन्छ नि उहाँको पक्कै पनि आत्माले भन्छ नि कि मोक्ष पाउँछन् होला जस्तो लाग्यो। किन भन्नु नि आज तपाईँको 3 पुस्ता हुनुहुन्छ यो लासको लागि अन्तिम दाह संस्कार गर्नको लागि। कसरी भन्नु त, थाहा पाउनुभयो? 3 पुस्ता हुनुहुन्छ, तपाईँको मम्मी, तपाईँ र तपाईँले जन्माएको छोरी हो। 3 पुस्ताले आज यो लासले तपाईँले अन्तिम बिदा गर्दै हुनुहुन्छ 3 पुस्ताबाट। 3 पुस्ताले एकैचोटि। तपाईँको मम्मी पनि मैले देखेँ त्यहाँ अघि,
मम्मी आउनुभएको थियो अस्ति, म बाहिर जाने बेला आउनुभएको थियो, तर आज मम्मीलाई आउन मन लाग्यो अरे होइन।
आज यहीँ हुनुहुन्छ।
बिहानै भन्नुभयो तिमीहरू पशुपति जाने भने मलाई पनि लैजाऊ होइन, सधैँ मैले भिडियोमा मात्रै हेर्छु, आज म नजिकबाट हेर्न चाहन्छु भनेर भन्नुभयो। अनि उहाँले आज बिहानै बुवालाई सम्झिनु भएको थियो क्या, मेरो भाइलाई सम्झाइरहनु भएको थियो क्या, तिमीहरूको बुवा मरेर गए पनि के भयो म छु भनेर भन्नुभएको थियो क्या।
नरुनु भाउजू,
सधैँ बुवाको अभाव हुन्थ्यो हामीलाई होइन, त्यो आज भयो कि म आउँछु। साँच्चै बुवा नभए पनि मम्मीले चाहिँ हरेक जिम्मेवारी पुरा गर्नुभएको थियो।
त्यही त आज मात्रै तपाईँको बुवालाई सम्झिनु भएको मम्मीले होइन। अब यहाँनिर आज देख्दाखेरि नि अलिकति हामी पनि भावुक भयो। 3 पुस्ताले एकै दिन लास जलाउने भइरहेछ होइन। विनय सर भावुक हुनुभयो।
रोइदिएर हुन्छ त अनि।
त्यही त
Every bad days has a good experience भन्छु म होइन। रोएर आफू कमजोर हुने नै होइन। म रोएर बस्दै भए आज मसँग पूजा हुन्थेन, पूजा मेरी श्रीमती भएर यसरी हामी चाहिँ व्यवहारिक लासको सदुपयोग गर्नु पाउँथेनौँ। न विपुलाले एउटा भनौँ न आज पशुपतिमा आर्यघाटको एउटा लासको मलामी बनेर उसले जसरी एउटा मनदेखि गरेर आएको छ सानै छोरीले, त्यो हुन्थेन। त्यो एउटा सानोतिनो कुरा भएर रोएर चित्त दुखाएर
आज तपाईँलाई पनि विशेष सहयोग गर्नुभएको छ, सासू पनि आउनु भएको छ, सासू आमा पनि होइन।
सासु आउनु भएको छ होइन।
3 पुस्ताले आज गर्दै गर्दा अलिकति फरक देखेँ मैले, त्यो भएर
हो, सासु आमा पहिलेदेखि नै पोजिटिभ हो। म यो काम गर्छु, म माग्न जाँदाखेरि नै जब पूजाको घरमा हामी गएको थियौँ, ल छोरी माग्न आएको है आमा हामी त भनेर म गएको थिएँ। म हामी लगायत हामी दुई पाँचजना अरू पनि गएको थियौँ। यसमा प्रत्यक्षदर्शी सबैले चिनेको हेमराज थापै छ होइन। हाम्रो हेमराज भाइ मलाई असाध्यै हौसला दिन्छ। अनि हाम्रो नेपालगञ्ज शाखा खोल्ने हाम्रो तयारी भएको थियो। नेपालगञ्ज शाखा खोल्दाखेरि चाहिँ नि अब एकपटक बिहा गर्ने कुरा त भएको थियो पूजाको र मेरो, अब हामी सँगै हुनुपर्छ भन्ने कुरा भएको थियो। माग्न आउने भनेर उनले यसो दबाई गर्नु उनले आमाले माग्न आउनुपर्छ,
भाउजू नरुनु, आजको दिन स्पेसल छ।
अनि माग्न नआइकन चाहिँ नि हो त
आज जुन तपाईँले लास आज अन्तिम दाह संस्कार गर्दै हुनुहुन्छ नि, तपाईँहरूको 3 पुस्ताले गर्दै हुनुहुन्छ, तपाईँको मम्मी, तपाईँ र तपाईँको छोरी। छोरीले त झन् तपाईँले सिकाइरहेको दृश्य देख्दा हामी स्वयं पनि कस्तो अजीब लागेको थियो, अलिकति फरक लागिरहेको थियो कि मलाई त्यतिखेर होइन।
मैले त्यो कुरालाई यादै गरेर हिँड्छु क्या, तपाईँले भएपछि सम्झिएँ मैले।
त्यही त मैले अघि हेरेँ, मैले कसैलाई भनेको थिइनँ, यसो हेर्छु मैले ठ्याक्कै 3 पुस्ता देखेँ तपाईँहरूको होइन। त्यो भएको भएर अलिकति मलाई मन छोयो क्या। तपाईँ हिजोको दिनमा उहाँले नै होला, मम्मीले नै भन्नुभएको थियो विनय सरसँगको त्यो सम्बन्ध विवाह होइन, त्यो यस्तो होला भन्दाखेरि आज स्वयं उहाँले गर्दाखेरि त कति पोजिटिभ भइसक्नु भएको छ तपाईँहरूको यो प्रेम देखेर होइन। आज स्वयं उहाँ आफै पनि आउँदा नि हामी पनि कस्तो कस्तो लागेको थियो त्यो बेला।
मैले
साँच्चै मेरो लागि सरप्राइज पनि भयो, किनभने विवाह गरेको 6 वर्ष भयो होइन, मम्मी कहिले पनि आउनु भएको थिएन, त्यो पहिलोपटक जुरेको पनि हो। सायद आज उहाँलाई इच्छा पनि लाग्यो होइन, हामीले सँगै रहेर गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। सायद बुवाले हेर्दै हुनुहुन्छ होला आजको दिनलाई होइन। मम्मी आउनु, म हुनु अथवा छोरी हुनु, तिनजना हुनु भनेको सायद हाम्रो पितृहरूले हेर्नु नै हो रहेछ होइन।
आज मम्मीले बिहान मात्रै बुवा सम्झेको भन्नुभयो त्यो हो।
कहिलेकाहीँ सपनामा आउनुहुन्छ कि बुवा आउनुहुन्छ होइन, एउटा रहर थियो बुवालाई पनि, म घरको कान्छी छोरी हो होइन, माया गरेर राख्नु भएको थियो। एउटा कान्छी छोरीबाट जन्मेको नातिनी हेर्न मन थियो होला, त्यो परिवारसँग रमाउनु मन थियो होला होइन। अनि कहिलेकाहीँ समस्या पर्दाखेरि सम्झिनु छु। अनि मम्मीले भनेको आज कुरा के कति धेरै समस्याहरू आए, सायद बुवा भएको भए जसरी पनि समाधान गरिदिनुहुन्थ्यो जस्तो त्यो कुराहरूलाई पनि फिल गरेँ मैले। अनि एकदम खुसी लाग्यो आज हामी सबैजना सँगै रह्यौँ।
हुन्छ विनय सर, आजको दिन विशेष रहेको छ है।
आमा त पहिले विशेष दिन अब बिचरा अब आमा पनि सँगै हुनुहुन्छ घाटमा, लासको मलामी बनेर व्यवहार लासको। र मैले पहिल्यै भनेको थिएँ आमा किन पोजिटिभ भनेदेखि हामी माग्न गएको थियौँ। माग्न गएको बेलामा के गर्नु तपाईँ के काम गर्नुहुन्छ त भनेर सोध्नु भएको थियो। कामधाम के छ त, ठिक छ, छोरी माग्न आउनुभयो भनेर रमाइलो कुरा भएको थियो त्यहाँ होइन। अनि चिया खाँदाखेरि अहिले म त लास बोल्छु होइन, पशुपतिमा लास जलाउँछ पत्याउनु भएन। अनि भिडियो सिडियो हेर्नुभयो यताउति। अनि अब पूजाले उहाँको दिदी हुनुहुन्छ पुनम दिदी, पुनम दिदीसँग नि मेरो पहिलेदेखि नै पूजाहरूसँग जस्तो एउटा ऊ हुन्थ्यो, चिनजान थियो होइन। अनि माग्ने घरमा गइसकेपछि चाहिँ नि म लास जलाउँछु, व्यवहारिक लासहरू आफन्त नभएका कोही नभएका लासहरू चाहिँ नि तिनलाई उ गर्छु भनेपछि आमा खुसी हुनुभयो। अनि नभएदेखि त उहाँले छोरीलाई हुन्छ बिहा गरेर जा भनेर भन्नुहुन्थेन। अनि आमा चाहिँ त्यो बेलादेखि नै झन् खुसी हुनुभएको थियो क्या, ओहो काम देखेर पनि उहाँ इम्प्रेस, अनुहार त्यही हो सर होइन, मान्छे बुढो उमेरमा ऊभन्दा डबल जेठो छु हो त नि, आमाले भन्नुभयो, मैले हेरेँ त्यो भिडियो।
अस्ति भनिसक्नुभयो उहाँले।
भनेपछि यस्तोलाई कसरी छोरी दिनु, त्यत्रो व्यवहार
पछिसम्म लगभग एक वर्षसम्म पनि तपाईँहरूको वैवाहिक जीवन होइन हुँदाखेरि एकदम समस्यामा तनाव लिएको हुन्छ।
हो,
आज त्यो विषयहरू नल्याउँ, आज विशेष गरी यही लास्टको विषय भनेको थियो, अलिकति म आउट अफ ट्र्याक गएँ। अन्तिममा भाउजू नरुनु होला, अब हाँस सम्झाउनुहोस् न हो, के हो यस्तो
सम्झाउनै पर्दैन नि, पूजालाई सम्झाउनै पर्दैन, ऊ आफै
होइन एकदम
रोइराख्नु
बुझेकी छ
मैले होइन
भएको छ।
होइन, पूजा आफै बुझेकी हो।
भने नि म आफैले पनि याद नगरेको चिज तपाईँले सम्झाइदिनु भयो क्या। सुरज सर नै हो, हामी सधैँ भन्ने गर्छौँ क्या, सुरज सरले केही युनिकै गर्नुहुन्छ, केही नयाँ चिजलाई नै वाच गरिरहनु भएको हुन्छ होइन। यो आज प्रमाणित पनि भएको छ।
त्यहाँ हामीले अघि नै एउटा चाहिँ उ गऱ्यो, अब आमालाई पनि त्यो अन्तिम श्रद्धाञ्जली गर्न लगाएर, अब किनकि हामी केमा विश्वास राख्छौँ भनेदेखि यो मृत आत्मा एकछिनपछि खरानी हुँदैछ, हामी दागबत्ती दिन्छौँ र त्यो खरानी उडेर माथि स्वर्गमा पुग्छ। आज मेरो बुवा स्वर्गमै हुनुहुन्छ, आमा पनि उतै हुनुहुन्छ, हामीले दागबत्ती दिएका कैयौँ बेसारा व्यवहारीहरू पनि उतै छन्, जहाँ यो लास अहिले एकछिनपछि जाँदैछ, यसको आत्मा जाँदैछ होइन। अनि धेरैका पितृहरू, धेरैका प्रत्येक घरमा कोही न कोही हजुरबाउ हजुरआमा दाइ भाइ कोही आफन्त बितेका हुन्छ। अनि यो लास चाहिँ अब आमाको पनि त आफ्नो पूजाको बुवा हुनुहुन्न होइन, बुवा सानै हुँदाखेरि बित्नु भएको। अहिले एकछिनमा हामी आमालाई पनि त्यहाँ अन्तिम श्रद्धाञ्जली गर्न लगाएर त्यो आफ्नो श्रीमान पूजाको बुवालाई के सन्देश पठाउनु छ भनेदेखि होइन, आज उहाँले त्यहाँ अन्तिममा एकपटक दागबत्ती दिने बेला गरेर मेरो श्रीमानलाई भेट, आत्मा आत्मा त मिलन हुन्छ माथि, मेरो श्रीमानलाई भेटेपछि यो सन्देश सुनाइदिनु भनेर चाहिँ त्यो भन्नु छ आमा, अन्तिम श्रद्धाञ्जली तपाईँले पनि गर्नुपर्छ भनेर हामी भन्छौँ।
साइड
तपाईँले सम्झाइदिनु भयो आमा आएको बेलामा, thank you very much यसको लागि।
हुन्छ। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आज जो व्यक्तिको मृत्यु भएको छ उहाँको आत्माले शान्ति पाउनु होइन। अब आफन्तजन नभेटिए पनि अब
विशेष गरी ऊ आज मृत्यु भएको मान्छे सर्लाही जिल्ला के एउटा ठाउँ
सर्लाही जिल्लाको हुनुहुन्छ, तर यहाँ चाहिँ कागेश्वरी नगरपालिकामा उहाँको
सर्लाही जिल्लाको हुनुहुन्छ,
सर्लाहीतिरको मान्छे हुनुहुन्छ उहाँ चाहिँ
बेवारिसी अवस्थामा मृत्यु भएछ।
केही थाहा छ उहाँहरूको, उहाँले के काम गर्नुहुन्छ कि केही थाहा छ?
होइन। त्यो त बाटोमा एउटा बेसारा व्यापारी छ, अब बिचरा कुल्ली ज्यामी काम गर्ने नै होला, अवस्था पनि त्यस्तै थियो होइन।
थाहा हुँदैन है।
त्यति मागेर खाने, तर घर सर्लाही भने भएर सर्लाहीतिर रहनुभएका सर्लाहीका वासीहरू धेरै हुनुहुन्छ नि, सर्लाहीलाई मात्रै फोकस गर, नाम समथिङ के लामा भन्ने
नाम चाहिँ केही थाहा छ?
होइन,
छ,
ए लामा नै हो।
बोलाउने नाम भनेर सन्तोष राखिएको रहेछ, किनभने यहाँ पशुपति एरियामा पनि यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसको चाहिँ आफ्नो वास्तविक नाम चाहिँ भन्नुहुन्न, आफ्नो परिचय खोल्न चाहनुहुन्न, तर साथीभाइले
बोलाउनु न हौ। प्रहरीले प्रत्येक घर घरमा गएर लामा थरका सबैलाई खोजिसकेका हुन्छ, त्यो हुँदै नभएपछि भेटिँदै नभेटिसकेपछि चाहिँ नि
ए खोइसकेको हुन्छ। तर कहिलेकाहीँ खोला पनि उँभो बग्छ भन्ने एउटा हाम्रो नि हिन्दू समाजमा छ क्या, नेपाली समाजमा छ, नपत्याउँदो कुराहरू पनि भएको छन् कि कतिपय। अब त्यो उहाँहरूले खोजेको नभेटेर कतै यो भिडियोहरूले पो भेटेर तपाईँहरूसँग फोन पनि आउन सक्छ है, धेरै आउँछ त्यस्तो।
हो आएको छन्, त्यस्तो धेरै आउनु भएको छ, त्यस्तो आउनु भएको छ होइन।
हुन्छ, आजको दिनलाई म राम्रो पनि भन्छु किन दिन पश्चात अन्तिममा नभए।
मैले होइन अन्तिममा भन्न खोजेको चाहिँ सर्लाहीको आज त्यो व्यक्ति सर्लाहीको भनिने भएको भएर मात्रै हो, न उसले आफ्नो नाम थर घर ठाउँ पनि ढाँटेको छ कि, किनकि म मागेर खाने मान्छे अब अलिकति साँच्चीकै भन्ने भनेदेखि होला भनेर चाहिँ ठाउँ ढाँट्या हुनसक्छ कि, त्यस्तै हुन्छ नि प्रायः जसो होइन। त्यही भएर सर्लाहीको मात्रै होइन, अथवा अहिले आजको लास सर्लाहीको भएर त्यहाँको रहने भएर प्रत्येक ठाउँ, प्रत्येक जिल्ला, प्रत्येक चोक, प्रत्येक चौरा, प्रत्येक वडा, प्रत्येक गाउँपालिका, नगरपालिकाका व्यक्तिहरूले पनि कोही व्यक्ति हराएको छन् भनेदेखि चाहिँ नि नजिकको प्रहरी चौकीमा सबभन्दा पहिला फोटोसहित लगेर निवेदन दिनुपर्छ, सबभन्दा पहिला। अनि त्यो फोटोकै आधारमा।
नै मान्छे हाम्रो मान्छे हरायो भनेको आधारमा नै प्रहरीले यो मान्छे यस्तो खालको मान्छे नि यो ठाउँमा छ अथवा यस्तो अवस्थामा छ अथवा मृत्यु भइसकेपछि पनि त्यो मान्छे हराएको भनेपछि यो मान्छे हराएको छ भनेपछि प्रत्येक प्रहरी चौकीमा त्यो उहाँहरूको चाहिँ त्यो सर्कुलेसन हुन्छ क्या, मान्छे हरायो भनेपछि त्यसरी पत्ता लाग्न सक्छ। हराइसकेपछि चाहिँ व्यवस्थै गरेर मलाई घाँडो थियो कुचोले बढार्नु पर्ने कि हावाले के अरे उडाएर लग्यो, अब आनन्दै भयो, त्यो टन्टै सापु भन्ने कहिले पनि नसोधिदिनुहोस्। व्यक्ति हो यार, आत्मा हो। घरमा अराजकै गरेको छ, रक्सी खाएर गरेको छ अथवा अनेक गरेको छ, कोही छैन भन्ने सम्हालेर आश्रम छन्, आश्रमसम्म पुर्याइदिनुहोस्। यस्ता रिहेबिलिटेसन सेन्टरहरू धेरै छन्, बरु हामीसँग सम्पर्क गर्नुहोस्। निःशुल्क उपचार गर्नको लागि हामी पहल गर्छौँ। बेसाराहरूलाई राख्नुको लागि तपाईँलाई केही आइडिया भएन भनेदेखि तलपट्टि टक्क कमेन्टमा तपाईँले के गर्ने होला भनेर चाहिँ टक्क लेखिदिनुहोस् होइन। यसको समाधान हामी पक्कै खोज्नेछौँ, समाधान छ, प्रत्येक समस्याको समाधान छ। तर मान्छेलाई सडकमै व्यवहारिक बेसहारै मर्ने बाध्य कसैले पनि बनाउनु हुँदैन।
बनाउनु हुँदैन।
त्यो भएर चाहिँ तलपट्टि कमेन्टमा लेखिदिनु होला।
हस्,
तपाईँलाई कोही त्यस्ता समस्याहरू छन्, कोही व्यक्तिलाई नै समस्या परेको हुन्छ म कहाँ गएर बस्ने, अथवा कोही मान्छेलाई यसलाई यो मान्छेलाई कहाँ गएर राख्ने होइन, यस्तो खालको केही छ भनेदेखि तपाईँले भन्नुहोस्। नजिकको प्रहरी चौकीमा चाहिँ हराइसकेपछि सानो एउटा निवेदन दिनु होला।
निवेदन।
प्रहरीले चाहिँ गर्नुपर्ने काम असाध्यै राम्रोसँग गरेको छ। आर्थिक रूपमा हामीलाई समस्या भए पनि धेरैजना समस्या, अघि नै एउटा दिपक भण्डारी भन्ने भाइ आउनुभयो, मलामी आउनु भएको रहेछ, बिहान सुसाइड गरेर यहाँ केएमसी पछाडि बित्नुभएको दाइ म मलामी आएको, हजुरहरूको कामलाई हेरिरहन्थेँ भनेर 5000 रुपियाँ होइन, म आफ्नो अनुहार देखाउन चाहन्न, यो भनौँ न एउटा लास हेराउनलाई हजुरलाई भर्थेको हुन्छ, मलाई आज हजुरलाई भेट्न पाउँदाखेरि मलाई यो एउटा सहयोग गर्न मन लाग्यो भन्नेहरू धेरै हुनुहुन्छ।
ए 5000 दिनु
त्यही भएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि व्यवहारिक लासको आत्माले आशीर्वाद दिन्छन्, साँच्चीकै हो। अर्को कुरो चाहिँ नि हामी पर्सि 16 श्राद्धमा 16 दिन एउटा पितृहरूको पुण्य एउटा कर्म चाहिँ 16 दिन हामी चाहिँ गर्दैछौँ।
पूजाआजा भनौँ न, 16 दिन।
यसको लागि हामी भोलि प्रेस मिट गर्छौँ सबैजना भएर। पितृकर्ममा पितृलाई खुसी पार्नुपर्छ अरे भन्छन् क्या। पितृ खुसी भएनन् भनेदेखि त्यो केही न केही एउटा अनिष्ट भइरहने, बनेको काम बिग्रिने, कामै नबन्ने, घरमा अलिकति कहीँ कल झगडा भइरहने हुन्छ अरे। त्यही भएर पितृको चाहिँ मोक्षको लागि 16 श्राद्ध असाध्यै राम्रो। 16 श्राद्धमा 16 दिन हामी पशुपति परिसरमै यहाँ यो उसमा पशुपति परिसरको चाहिँ नि क्रियापत्री भवनमा हामी त्यो एउटा 16 दिनको चाहिँ अनुष्ठान गर्दैछौँ। त्यसमा चाहिँ नि प्रत्येकको घरमा कोही पितृहरू बित्नु भएको छ, तपाईँको आफन्त कोही मान्छे मर्नु भएको छ, भनौँ न अकालमा मर्नु भएको छ अथवा कालगतिले नै मर्नु भएको छ भने पितृहरूलाई तार्नको लागि, पितृहरूको तर्पणको लागि, पितृहरूलाई मोक्ष गर्नको लागि, उहाँको आत्माले शान्ति पाओस् भन्नका लागि त्यो पूजामा चाहिँ सबैजना सरिक हुनु होला। हामी चाँडै नै यो कुरालाई सार्वजनिक पनि गर्नेछौँ।